帰化申請 गर्ने बेला डिपोजिट कति देखाउनु पर्छ भनेर मलाई धेरैले कमेन्ट गर्नुभएको छ। यसको उत्तर चाहिँ मैले कसरी एप्लाई गरेँ भन्नेको आधारबाट रिप्लाई दिन चाहन्छु है। मलाई होमिकेकोबाट दुईचोटि खाकुन गरेको थिएँ त चुच्यो। सुरुमा जाने बेलामा मलाई चुचेको लास्ट पेजको जान्दाको नोकरु भएको फोटोकपी लिएर आइज भनेर भन्थ्यो। त्यतिखेर मैले 3 लाख जति थियो होला मेरो ब्याङ्क ब्यालेन्स है, मैले बुझाएको थिएँ। मेरो साथीहरूले त ह्याकुमान नियाकुमान डिपोजिट गरेर एप्लाई गरेको थिएँ अनि मलाई एकदम डर लाग्थ्यो। अनि होमिकेको मान्छेलाई सिचुमन गर्दाखेरि जेनजेन खाङ्के नै भनेर भन्थे। हादेन सेगाचु हुनु हुँदैन, लोनहरू खेसाइ गरेको हुनुपर्छ, ट्याक्सहरू तिरेको हुनुपर्छ, त्यस्तो भएपछि नै हल्का डिपोजिट भए राम्रो हुन्छ भनेर भन्थे। दोस्रोचोटि मलाई मेन्सेची हुने बेलामा मागेको थियो, त्यतिखेर मेरो ठ्याक्कै 5 लाख जति थियो त्यही बुझाएको थिएँ है। अनि मेन्सेची भइसकेपछि मेरो ठ्याक्क 6 महिना जति डिपोजिट गरेर राखिराखेँ अनि मलाई आर्थिक अवस्थाहरू कमजोर हुँदै गयो अनि मैले सबै युज गरिदिएँ। रिजल्ट आउने बेलासम्म मेरो लगभग लगभग सामान जति थियो होला है। मान्छेको जीवनमा धेरै इमर्जेन्सी कुराहरू आउन सक्छन्, मान्छे बिरामी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ है। त्यो भएर डिपोजिट लास्टैसम्म ठ्याक्कै अब 6 लाखै 10 लाखै 20 लाखै राखिराखिराख्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन है। एप्लाई गर्ने क्रममा सेकेन गाइयो एउटा फर्म हुन्छ, त्यसमा चोकिङ किङ्गाकु भनेर लेखेको हुन्छ है। त्यसमा चाहिँ कति अनुसारले तपाईँले भर्नुभएको त्यो अनुसारले डिपोजिट गर्दै लिएर गएको चाहिँ दोस्रोचोटि देखायो भने चाहिँ एकदम बेस्ट हुन्छ होला जस्तो मलाई लाग्छ है त।